नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ र फ्लड लाइटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो टियु ग्राउन्डको दृश्य एकदमै मनोरम दृश्य देख्न सकिन्छ। केही मात्रामा यहाँ कुर्सी जडानको काम बाँकी रहेको छ, जसमा यो अगाडि देखिराख्नु भएको यो ए र बी ब्लकमा कुर्सीको काम बाँकी रहेको छ भने समग्रमा अरू सबै कुर्सीको काम जडान भइसकेको हामी दृश्य देख्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। ग्राउन्डले आफ्नो आकार लिइसकेको छ। यो एनपिएलमा यो कुर्सीमा मजाले बसेर हामी एनपिएल हेर्न सक्छौँ, जसमा फ्लड लाइटको जुन बत्तीसहित रातिको दृश्य हामी मजाले हेर्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो 60,000 स्क्वायर फिटको दृश्य, जुन तल कफी कलरको कुर्सी राखिएको छ भने त्यसपछि पहेँलो कलरको कुर्सी राखिएको छ। त्यसपछि रातो कलर, सेतो कलर, कलर कम्बिनेसन गरेको हामी देख्न सक्छौँ। र प्रत्येक ब्लकमा निलो कुर्सी चारवटाका दरले हामी देख्न सक्छौँ। धेरै साथीहरूले निलो कुर्सी निलो कुर्सी भनिराख्दाखेरि हामी एउटा ब्लकमा चारवटाका दरले निलो कुर्सी देख्न सक्छौँ भने एकदमै मनोरम दृश्य देखिएको छ। यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने केही मात्रामा अब कुर्सी जडान हुन बाँकी रहेको छ। ए र बी ब्लक यो देखिराख्नु भएको यो ए र बी ब्लकमा केही दिन कुर्सी जडान नहुने भनेर जानकारी आएको छ र सम्भवतः आइतबार सोमबारसम्म यहाँ कुर्सीको काम सुरुवात हुने देखिन्छ। र तल तपाईँले देखिराख्नु भएको यो नाली जुन सरसफाइको कामहरू भइसकेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो ए ब्लक साइडबाट यो दृश्य देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धमाधम यो फर्माहरू निकाल्ने कामहरू भइराखेको हामी दृश्य तपाईँलाई देखाइराखेका छौँ भने जुन यो ठाडो भाग छ यो चाहिँ अहिले तयारी अवस्थामा रहेको छ यो ढलानको लागि। जुन यो तलदेखि माथिसम्म तयारी अवस्थामा रहिसकेको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो टियु ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। बेहुली चाहिँ सिगारिएको छ र रङ्गीचङ्गी कुर्सी सजिएको छ। धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि कफी कलरको कुर्सीहरू देख्न सक्छौँ, त्यसपछि रातो, सेतो, निलो कुर्सीहरू देख्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ र तपाईँले देखिराख्नु भएको छ यो एफ ब्लकदेखि यो सी ब्लकसम्म कम्प्लिट रूपमा कुर्सीको काम भइसकेको छ भने अब केही मात्रामा यो बी ब्लकमा पनि केही मात्रामा कुर्सीहरू जडान भएको छ भने यो ए ब्लकमा अब पुरै बाँकी रहेको छ। सम्भवतः यहाँ केही दिन यहाँ कुर्सी जडान नहुने देखिन्छ र एकदमै तीव्र रूपमा काम भइरहेको छ। अरू सरसफाइको कामहरू जुन रेलिङको फिनिसिङको कामहरू तीव्र रूपमा भइराखेको छ। जुन यो अहिले ठाडो भाग छ यहाँ जुन यो बिमको लागि तयारी अन्तिम अवस्थामा पुगिसकेको छ भने हामी पछाडि देख्न सक्छौँ सरसफाइको कामहरू एकदमै तीव्र रूपमा भइराखेको छ। समग्रमा यहाँ प्याराफिटको कुरा गर्नुपर्दा अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन यो फर्माहरू काठहरू यो ग्राउन्डबाट आउट गरिएको छ। देखिराख्नु भएको छ 60,000 स्क्वायर फिटको दृश्य र तल ग्राउन्ड अलिकति हिलाम्य अवस्थामा रहेको छ। पानी परेको कारणले अलिकति पानी जम्ने हुने समस्या रहेको छ। अब केही दिनपछि यसले पनि निकास पाउनेछ भने यहाँ ढल मर्मतको कार्य पनि सम्पन्न भइसकेको छ। र साथीहरूले चाहिँ यो जस्ता बिचको जस्ता ठाडो के गर्ने भनेर भनिराख्दाखेरि अहिले तत्काल चाहिँ यो जस्ता हट्ने छैन र पछि केही समयपछि यहाँ जुन तार लगाएर यसै यो जस्ताको जति हाइट छ त्यही अनुसार तार जाली लगाउने भनेर भनिएको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बाँकी काम एकदमै तीव्र रूपमा भइराखेको छ। सम्भवतः यहाँ आज यो ढलान हुनेछ। यो ठाडो भाग तपाईँले देखिराख्नु भएको छ। यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै तीव्र गतिमा कामहरू भइराखेको हामी देख्न सक्छौँ। कतै प्लास्टरको कामहरू भइराखेको छ भने कतै रेलिङको फिनिसिङको कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा चारैतिर चारै कुनातिर कामहरू भइराखेको हामी दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ कुर्सीको जडान केही दिन रोकिएको छ भने जुन यो जति पनि कुर्सीहरू यो जोडिएको छ, फिट गरिएको छ, यो चाहिँ कम्पनीले 5 वर्षको वारेन्टी लिएर यो कुर्सी जडान गरिएको छ, जसमा यो कलरहरू जाने टुटफुटहरू भयो भने 5 वर्षको वारेन्टी लिएर जुन निर्माण पक्षले जडान गरेको छ। भिआइपी ब्लक पछाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अगाडि पोल लडिरहेको अवस्था छ, तार जडान भइसकेको छ भने यो अगाडि देखिराख्नु भएको छ। फ्लड लाइटको बेसको ढलान कम्प्लिट भइसकेको छ केही महिना अगाडि र प्याराफिटको पछाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यति लगभग प्लास्टरको कामहरू सकिसकेको छ र केही सरसफाइको कामहरू बाँकी रहेको छ भने तपाईँले यतापट्टि यो खाली भाग देख्नुहुन्छ। यहाँ चाहिँ पार्किङ एरियाहरू बन्नेछ। तपाईँले यो पनि जानकारी गराएँ भने यहाँबाट यो पछाडि यहाँ एउटा गेट बन्नेछ। यहाँ चाहिँ गाडीहरू, पार्किङ एरियाहरू, बाइकहरू, गेटहरू बन्न बाँकी रहेको छ भने अब यो टहराहरू पनि केही टाइमपछि हट्नेछ भने एकदमै हिलाम्य अवस्थामा रहेको छ। यहाँ निर्माण कार्य अझै बाँकी रहेको छ, फ्लड लाइटको काम निर्माण हुन बाँकी रहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो रुख लडिएको अवस्था छ, हिजोदेखि लडिरहेको अवस्था छ र सम्बन्धित निकायले पनि वन विभागले पनि सकभर यसलाई चाँडोभन्दा चाँडो यो रुख हटाए अझ राम्रो हुने थियो र यहाँ यो बाँकी रुखहरू पनि त्यस्तै धरापमा रहेको छ र धेरै साथीहरूले चाहिँ यो रुखमा चढेर गेम हेर्नु भएको सम्झना पनि याद होला। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सी देख्न सक्छौँ, त्यसपछि कफी कलरको कुर्सी जुन यो जस्ताले छेकिएको छ, एकदमै मनोरम दृश्य देखिएको छ र यहाँ के कस्तो कामहरू भइराखेको छ नजिकबाट जानकारी दिनेछु। तपाईँले देखिराख्नु भएको यो ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। त्यस्तो केही पनि कामहरू भएको छैन भने यो छेउमा तपाईँले देख्न सक्नुहुन्छ बिम ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छु र सरसफाइको कामहरू विशेष भइराखेको छ यो ए ब्लक पछाडि। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा कुर्सी जडान भएको छ भने अब बाँकी रहेको कुर्सीहरू केही दिनभित्र जडान हुनेछ र यहाँ रेलिङको काम पनि सकिसकेको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। धेरै जति साथीहरूले चाहिँ निलो कुर्सी भनिराख्दाखेरि पर्याप्त मात्रामा हामी निलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। एकदमै मनोरम दृश्य देखिएको छ। यो सी ब्लकदेखि यो डी ब्लक पनि कम्प्लिट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ई ब्लक तपाईँले देखिराख्नु भएको छ र एफ ब्लकसम्म सबै कम्प्लिट भइसकेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ टिकटक पनि बनाइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन कुर्सी जडान भइसकेपछि यहाँको दृश्य एकदमै मनोरम देखिएको छ र यहाँ टिकटक बनाइराखेको दृश्य, फोटो खिचिराखेको दृश्य पनि हामी देख्न सक्छौँ। समग्रमा यहाँ कुर्सीहरू केही मात्रामा बाँकी रहेको छ जडान हुन, नत्र लगभग सकिसकेको अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको यो धमाधम अहिले निर्माण कार्य भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा 24वटा बन्नुपर्नेमा लगभग अहिले 15-16वटा बनिसकेको छ भने अब लगभग 9-10वटा बाँकी रहेको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बालुवा गिट्टी सिमेन्टी घोलेर चाहिँ जुन काम गर्ने ठाउँमा पुर्याइएको छ। एकदमै तीव्र गतिमा कामहरू भइराखेको छ भने यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको जुन काम गर्नको लागि जुन ग्राभेल गरिएको अवस्था छ यो पोलहरू उठाउनको लागि। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पोलहरू पनि आइसकेको छ, बाँकी पोलहरू पनि सबै झरिसकेको छ। यो मेन गेटबाटको यो मेन गेटभित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धमाधम निर्माण कार्य भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ बनिसकेको संरचना कति छ त्यो पनि काउन्ट गरेर देखाउँछु, जसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13वटा चाहिँ कम्प्लिट भइसकेको छ भने बाँकी चाहिँ अब बन्दैछ। दुईवटा सम्भवतः आजसम्म कम्प्लिट हुनेछ। र यो भित्रको भाग पनि तपाईँलाई देखाउँछु कस्तो हुन्छ भनेर। जुन तपाईँले देखिराख्नु भएको छ यो भित्रको भाग, यहाँ माथि चाहिँ अझै ढलान हुन बाँकी रहेको छ। यो दृश्य तपाईँलाई जानकारी दिएँ, यो फ्लड लाइटको विषयमा जानकारी दिएँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, पट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन फ्लड लाइटको जुन कन्ट्रोल प्यानल घर बनिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। हिजो मात्र यहाँ जुन ढलान भएको थियो भने अहिले जुन चिल्याउने कामहरू, जुन मसिनो कोरा पार्ने कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको तार, जुन यो टियु ग्राउन्डको वरिपरिको चारैतिरको तारहरू यो दुईवटा भागबाट ल्याइएको छ। तपाईँले देख्न सक्नुहुन्छ, एउटा यो ठाउँबाट ल्याइएको छ भने एउटा यताबाट ल्याएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन यो सबै जुन तारहरू चाहिँ दुईवटा यो पार्ट देख्नुहुन्छ, यो भित्र छिर्ने यो एउटा भयो भने यतापट्टिको यता यो छुट्टा छुट्टै रहेको छ। यसरी भित्र छिराइने छ भने यो केही टाइम लाग्ने देखिन्छ। यो जुन कन्ट्रोल प्यानल घर बन्नको लागि, कन्ट्रोल हाउस बन्नको लागि केही टाइम लाग्ने देखिन्छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जलमग्न अवस्थामा रहेको छ। अलिकति पानीले पनि प्रभाव पारिरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यो भित्रको मेन गेट भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। टियु ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। बेहुली झैँ सिँगारिएको छ भने यो ग्राउन्ड अलिकति हिलाम्य अवस्थामा रहेको छ। यो दृश्य पनि तपाईँलाई जानकारी गराएँ। पानी पर्दाखेरि जलमग्न अवस्थामा हुने गर्दछ यो ग्राउन्डको दृश्य। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो जुन जति पनि संरचनाहरू बनेको छैन, यसमा सेकेन्ड फेजमा निर्माण कार्य हुनेछन्। यो बाँकी रहेका संरचना म उभिएको भागदेखि लिएर यो यतापट्टि जति पनि यो ठाउँ बाँकी रहेको छ, नबनाएको संरचनाहरू बाँकी रहेको छ। यहाँ धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ, जसमा सेकेन्ड फेजमा यो जति अहिले बनेको छ यसको लगभग योभन्दा धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ। र यो ग्राउन्डको दृश्य पनि तपाईँलाई जानकारी गराइहालेँ। अलिकति जलमग्न अवस्थामा रहेको हामी देख्न सक्छौँ। सम्भवतः अब केही दिनपछि यो पानी जम्ने अवस्था छ। अब यो पानी जम्ने अवस्थाबाट निकासा पाउनेछ। यो ग्राउन्ड अहिले हरियाली अवस्थामा रहेको छ। एकदमै सुन्दर दृश्य देखिएको छ। जुन यो तपाईँले यतापट्टि देखिराख्नु भएको यो भिआइपी ब्लक भइहाल्यो, अगाडि यो टावर, यसमा सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने यतापट्टि यो 60,000 स्क्वायर फिटतिरको दृश्य एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सीको कलर कम्बिनेसन तपाईँले त्यत्तिकै देख्न सक्नुहुन्छ भने यहाँ धेरै जति हामी पहेँलो कलरको कुर्सीहरू देख्न सक्छौँ।